समाजमा अतुलनीय योगदान पुर्याएका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई दिइने मान पदवी नै पहुँच र प्रभावको भरमा वितरण गरिँदा यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। यस वर्षको गणतन्त्र दिवसको अवसरमा घोषणा गरिएका कतिपय पदक बिना आधार खोसिएका छन् भने कतिपय विवादित व्यक्तिले पनि पदक हात पारेका छन्।
गणतन्त्र दिवसको अवसरमा गत जेठमा घोषणा गरिएका पदक यसपालि 344 जनाले पाए। तीमध्ये सुनसरी जिल्ला प्रहरी कार्यालय प्रमुख रहँदा बलात्कार आरोपीलाई बचाउन भूमिका खेलेको आरोपमा निलम्बनमा परेका डीएसपी पनि एक छन्। पदक पाउनेको सूचीबाट पूर्व मुख्य सचिव सोमलाल सुवेदीको नाम हटाएको सरकारले अपराध, भ्रष्टाचार र पदीय दुरुपयोगका आरोप लागेका अन्य व्यक्तिको पदक खोस्ने तत्परता भने देखाएन। यसैबाट प्रष्ट हुन्छ, मान, पदवी, अलंकार पाउनेको लस्कर जति ठूलो भए पनि यसलाई विश्वसनीय र सबैको आस्थाको विषय बनाउन खोजिएको छैन। सेना, प्रहरी र निजामती कर्मचारीलाई उपल्लो पदमा बढुवा हुन र निर्णायक पदाधिकारीलाई आफन्तलाई खुसी पार्नमै पदक वितरणको प्रचलन सीमित छ।
उत्कृष्ट कार्य सम्पादन गरेकालाई दिनुपर्ने हो, सिफारिस गर्नुपर्ने हो, त्यस्ताले पाउनुपर्ने हो। अब हाम्रो दुर्भाग्य के छ, हाम्रो विडम्बना के छ भन्नुहुन्छ भने अलिकति चाहिँ पहुँच र प्रभावका भरमा पनि त्यो चाहिँ सिफारिसमा पर्ने र चाहिँ विभूषित हुने, विभूषण पाउने त्यस्तो अवस्था छ।
समाज र राष्ट्रलाई पुर्याएको अतुलनीय योगदानका आधारमा पदक र सम्मान दिने चलन विश्वव्यापी नै हो। त्यसरी विभूषित हुने व्यक्तिहरूलाई पनि उच्च सम्मानका साथ हेरिन्छ। तर यहाँ तजबिजी आधारमा असंख्य पदक वितरणको प्रवृत्तिले राणा र पञ्चायतकालीन झल्को दिएको छ।
समाजका उदाहरणीय व्यक्तित्वहरूलाई अझै प्रोत्साहित गर्नको लागि र तिनीहरूको उदाहरणद्वारा अरू मानिसहरूलाई पनि त्यस्तै हुन प्रेरित गर्नको लागि दिने हो नि त। आफ्नो सिन्डिकेटभित्रको मान्छे, आफ्नो नेटवर्कभित्रको मान्छेलाई सामाजिक प्रतिष्ठा दिलाउनलाई, सामाजिक पहिचान दिलाउनलाई र त्यसको आधारमा उनीहरूको शक्ति स्थापित गराउनलाई र त्यो स्थापित भएको शक्तिशाली जुन सिन्डिकेट र नेटवर्क मार्फत राज्यको स्रोत दोहन गर्नको लागि प्रयोग गरिनु भएको छ। त्यो चाहिँ साह्रै नै दुःखद छ।
कतिपय पदकधारी हेर्ने हो भने साँच्चै देश र जनताको पक्षमा निस्वार्थ सेवा गर्नेहरूले शिर निहुर्याउनु पर्ने अवस्था छ। मान पदवीकै मान घटाउने गरी वितरण हुने यो प्रथा गणतन्त्रमा पनि कायमै राख्नुलाई विडम्बना बाहेक अरू के भन्न सकिन्छ र? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ दीपक आचार्य, काठमाडौँ।